हेलो नमस्ते, म प्रवेश सुवेदी। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरु ट्रस्ट मी, यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ। साथीहरु, यदि तपाई मेडिकल पढ्दै हुनुहुन्छ या इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने तपाईले दुईटा इन्स्टिच्युट तपाईले सुन्नुभएकै छ होला। एउटा हो नेम, NAME name, जो मेडिकलको लागि चर्चित छ भने यता इन्जिनियरिङको लागि पिए चर्चित रहेको छ। अरू अरू धेरै इन्स्टिच्युटहरू छन्, तर यी दुईटा इन्स्टिच्युट किन चर्चित छन्, किन धेरै स्टुडेन्ट यही तपाईको इन्स्टिच्युटमा जाने गर्दछन्, म तपाईहरूलाई यही बताउन यहाँ आएको छु। साथीहरू हेर्नुहुन्छ भने जुन बिजनेस मोडल पिएको छ त्यही बिजनेस मोडल नेमको पनि छ। सो त्यस कारणले म आज तपाईहरूसँग पिएको कुरा गर्छु र त्यो कुरा तपाईले नेमसँग पनि तुलना गर्न सक्नुहुन्छ। साथीहरू हेर्नुहुन्छ भने पिए 1994 मा स्टार्ट भएको र त्यसको फाउन्डर को हुनुहुन्छ, त्यसको सिइओ को हुनुहुन्छ, लक्ष्मण पोखरेल हुनुहुन्छ। र पहिला सामान्य 3-4 वटा रुममा पढाउन सुरु गर्नुभएको थियो अरू अरू आफ्नो साथीहरू मिलेर। र त्यस पछाडि तपाईँ हेर्नुहुन्छ भने अहिले पिए थापाथलीमा एकदमै ठुलो भवन छ र साथसाथै लगभग 7-8 हजार स्टुडेन्ट पढ्ने गर्दछन्। साथीहरू, यदि बिजनेस मोडल हेर्नुहुन्छ भने तपाईँको पिएमा लगभग एउटा स्टुडेन्टले 20-22 हजार तिर्नुपर्छ र त्यस पछाडि 8,000 लगभग 7-8 हजारको रेन्जमा गर्ने हो भने लगभग 18 करोड 17 करोडको इन्कम हुन्छ मात्र 3 महिनामा। र यसको एक्सपेन्डिचर के हुन्छ भने एक्सपेन्डिचर साथीहरू पर पिरियड हेर्ने हो भने लगभग तपाईँको कति हुने गर्दछ, 2500 हुने गर्दछ। र 2500 इन्टु 90 र 90 इन्टु कतिवटा क्लास हुन्छ त्यो हिसाबले गर्ने हो भने लगभग तपाईँको 8देखि 10 करोड उनीहरूको एकदमै राम्रो निट नाफा हुने गर्दछ अरू अरू कुरालाई घटाएर। र भन्नुहुन्छ भने पिए कसरी सक्सेस भयो त नि, कसरी अरू इन्स्टिच्युट भन्दा पिए अब्बल भयो? साथीहरू हेर्नुहुन्छ भने लक्ष्मण पोखरेल एकदमै दिमागमा अब्बल हुनुहुन्थ्यो। किन उहाँले कसरी अगाडि बढाउनु भएको छ भने सबै के गर्नुभयो, सबैभन्दा टप कलेज कुन छ इन्जिनियरिङको, पुल्चोक क्याम्पस छ। पुल्चोक क्याम्पसकै के गर्नुभयो, टिचरहरूलाई के गरेर ल्याउनु भयो, सबैलाई लिएर आउनुभयो, कसैलाई चेयरपर्सन बनाउनु भयो, कसैलाई को फाउन्डर बनाउनु भयो, धेरैहरूलाई के गर्नुभयो त आफ्नो त्यही इन्स्टिच्युटमा राख्नुभयो। र सबैको उद्देश्य, यदि तपाईँ इन्जिनियरिङ पढ्न खोज्दै हुनुहुन्छ भने तपाईँको फर्स्ट प्रायोरिटी कहाँ हुन्छ, पुल्चोक क्याम्पस हुने गर्दछ। र त्यस पछाडि विद्यार्थीलाई के एउटा भान हुन्छ भने ए पुल्चोककै टिचर पढाउने आउने हुन् भनेपछि पुल्चोककै टिचरहरूले पढाउन आएपछि त पुल्चोककै टिचरहरूले क्वेसन निकाल्ने हुन् भनेपछि त हामी कहाँ जानुपर्छ त, पिएमै पढ्नुपर्छ भन्ने के भयो उनीहरूको मानसिकता रहेको थियो। हेर्नु साथीहरू, पिएले यदि तपाईँ हेर्नुहुन्छ भने लक्ष्मण पोखरेलले यो जुन तपाईँको इन्स्टिच्युटलाई जहाँ कहीँ पनि खोल्न सक्नुहुन्थ्यो, तर उहाँले के गर्नुभयो भने हेर्नुहोस्, अलिकति टाढा गएको भए त जग्गा नि सस्तो पाइन्थ्यो, हो कि होइन? पाइन्थ्यो। तर एउटा कुरा याद राख्नुहोस्, कुनै होटेल खोल्न लागेको होइन हामीले, कि कुनै एउटा चाहिँ एडभेन्चरस यस्तो खालको हामीले गर्न लागेको होइन। हामीले यदि इन्स्टिच्युट खोल्नुपर्ने छ भने त्यो सदैव के हुनुपर्छ, यदि सानै जग्गा भए पनि तपाईँले के गर्नुपर्छ, सेन्टरमा नै लिनुपर्छ र सकभर त्यसको बिल्डिङलाई बढाउन सकिन्छ कि सकिँदैन, तलाहरू थप्न सकिन्छ कि सकिँदैन, यो पनि हामीले हेरेर हामी अघि बढ्नुपर्छ साथीहरू। र साथीहरू पिएले एउटा हेर्नुहोस् यस्तो सिलेबस छ, यस्तो एजुकेसन छ, डेली डिपिपी भन्छ, डेली प्र्याक्टिस पेपर, र टाइम एन्ड अगेन के हुन्छ, विकली के हुन्छ, टेस्ट हुने गर्दछ। र त्यो विकली टेस्टहरू हेर्नु साथीहरू, उनीहरूले कस्तो बनाइदिएको छ भने फ्यामिलीलाई पनि तपाईँहरूको विकली टेस्ट हुन्छ, हामी तपाईँलाई सम्पूर्ण अपडेटहरू पनि तपाईँलाई उपलब्ध गराउनेछौँ, तपाईँको छोराछोरीले कस्तो पढिरहेको छ भन्ने कुरा पनि उसले के गरिरहेको हुन्छ कि प्यारेन्ट्सहरूलाई निश्चित गराइदिएको हुन्छ र प्यारेन्ट्सहरू ढुक्क हुने गर्दछन्, मैले पनि थाहा हुन्छ मेरो छोरा कस्तो पढिरहेको छ भन्ने कुराले। सो यस भएर पनि प्यारेन्ट्सहरूले पिएमा पढाउन इच्छुक हुने गर्दछन्। र साथीहरू हेर्नुहोस्, यदि कुनै पनि आइडिया छ जुन नयाँ छ या यदि नयाँ नभए पनि पुरानो छ, बाहिरी देशहरूमा इम्प्लिमेन्ट भएको छ तर नेपालमा इम्प्लिमेन्ट भएको छैन भने स्टार्ट गर्नुहोस्। स्टार्ट गर्नुहोस्। किन स्टार्ट गर्नुहोस् भनेको छु भने पिए सबैभन्दा सुरुमा आएको के थियो, इन्स्टिच्युट रहेको थियो। त्यस कारणले पनि मान्छेहरूको एउटा ब्रान्ड इक्विटी भन्छ नि, एउटा चाहिँ मान्छेले विश्वास गर्न, एउटा विश्वास बढ्छ रे जब तपाईँको कम्पनी पुरानो हुन्छ रे। सो त्यस कारणले पिए पुरानो छ, त्यस कारणले हामीलाई विश्वास छ। हो, यही हुन्छ साथीहरू। त्यही भएर तपाईँले यदि कुनै नयाँ या पुरानो आइडिया छ तर यहाँ इम्प्लिमेन्ट भएको छैन भने स्टार्ट गर्नुहोस्, धेरै राम्रो हुन्छ। र साथीहरू अर्को कुरा के हुन्छ भने हेर्नुहोस् है, पैसा त त्यहाँबाट आइरहेको थियो, पैसा त स्टुडेन्टबाट उसले दिन प्रतिदिन हैन तपाईको हरेक वर्षै पछि बढाउने गर्दछ। र अर्को कुरो के पनि ल्याइदियो भने हेर्नुस् है, इन्जिनियरिङ त धेरै गाह्रो छ, त्यस कारणले पहिल्यैबाट पढ्नुपर्छ है बाबु भनेर सबै कलेजहरूमा के गर्यो उसले प्रिचिङ गर्यो। र त्यस पछाडि 3 महिना त उसले कमाउँथ्यो कमाउँथ्यो, प्रफिट त आउँथ्यो, त्योभन्दा पहिल्यैबाट पनि उसले के गर्यो अलिकति सस्तो पैसामा फेरि उनीहरूलाई प्री इन्ट्रान्स भन्यो, अझै इन्ट्रान्सको पनि अझै प्री इन्ट्रान्स, यस्ता उसले धेरै लिएर आयो। साथसाथै अझै पैसा कमाउनको लागि अझै धेरै बिजनेस मोडलहरू छन्। एउटा अर्को के छ भने भल्युमहरू निकाल्यो। हेर्नु साथीहरू, क्वेसनको भल्युमहरू निकाल्यो। जस्तो हेर्नुहोस् है, भल्युममा पनि भल्युम 1 भल्युम 2 गर्दै 10वटा 12वटा भल्युम निकाल्यो। र यदि यो पढ्यो भने तिमीहरू राम्रो अङ्क ल्याएर तिमीहरूले स्कलरसिपमै तिमीले पुल्चोक क्याम्पस भनेर यस्तो चाहिँ जनचेतना पनि फैलाइदियो स्टुडेन्टमा। र त्यस पछाडि के गर्छन् स्टुडेन्टले त भल्युम 1 भल्युम 2 गर्दै प्र्याक्टिस गर्न लाउँछन्। तर हेर्नुहोस् साथीहरू, कुनै कुनै मात्र क्वेसन्सहरू डिफिकल्ट हुने गर्दछन् प्रायः जसो, नत्र भए अरूहरू जस्ट एक्सलाई वाई एलाई बी यस्तो तरिकाले उनीहरूलाई प्र्याक्टिस पनि हुने भयो। नराम्रो भनेको छैन मैले, तर एउटा इन्कम जेनेरेटिङ सोर्स यसरी निकालेको पनि छ साथीहरू। र साथसाथै अर्को कुरा के हुन्छ भने हेर्नुहोस्, पिएले किन इन्जिनियरिङ नै गर्यो त? जसरी नेमको हेर्नुहोस् है, यदि मेडिकल क्षेत्र हेर्नुहुन्छ भने मेडिकलमा धेरै ब्रोडर छ र त्यस कारणले धेरै स्टुडेन्ट्सहरूलाई तान्नको लागि नेमले चाहिँ बिडिएस पनि ल्यायो, तपाईँको हेर्नुहुन्छ भने नर्सिङ पनि लिएर आयो, आइओएम एमओई धेरै लिएर आयो। तर पिएको इन्जिनियरिङ मात्र छ। किन छ भने इन्जिनियरिङमा धेरै छन्, लगभग तपाईँको 14,000 भन्दा बेसी तपाईँको इन्ट्रान्स इक्जाम दिनलाई आएका हुन्छन्। कोही पढ्नलाई आएका हुन्छन्, कोही केटीहरूलाई हेर्नका लागि गर्लफ्रेन्ड बनाउनका लागि आएका हुन्छन्। सो त्यस कारणले आउन चाहिँ आएका हुन्छन् र यो विधा नै के छ, ठुलो छ भन्ने कुरा हाम्रो लक्ष्मणजीलाई एकदमै राम्रोसँग थाहा थियो। र हेर्नुहुन्छ भने साथीहरू, अरू अरू पनि त यसले गर्न सक्थ्यो। हाई स्कुलको लागि किन गरेन, प्लस टूको ट्युसन किन खोल्नु भएन लक्ष्मण सरले, किन अरू अरू गर्नु भएन? एउटा कुरा याद राख्नुहोस्, अहिलेको बोर्डिङ स्कुलहरूमा के गर्छन् भने एउटा टिचरले आफ्नो ट्युसन सेन्टर बाहिर खोल्न पाउँदैन, यस्तो सिस्टम बनाइदिन्छन् कि त्यो ट्युसन खोले पनि उनीहरूले कलेजभित्रै बसेर उनीहरूले के गर्नुपर्छ, ट्युसन पढाउनुपर्छ, जसले गर्दा कलेजलाई फाइदा आउँछ र टिचरलाई धेरै पैसा आउने गर्दैन। सो त्यस कारणले टिचरहरू मारमा पर्छन् र सबै प्राइभेट स्कुलले यो ट्रिक अपनाएका हुन्छन् कि उनीहरूले ट्युसनको लागि आफ्नै कलेजमा 10 to 4 त पढेकै हुन्छन् र त्योभन्दा पनि बाहेक चाहिँ उनीहरूले ट्युसन आफ्नै कलेजमा राखेका हुन्छन्। सो त्यस कारणले बाहिर राख्यो भने हाम्रो टिक्दैन, हाम्रो इन्स्टिच्युट टिक्दैन भन्ने कुरा लक्ष्मणजीलाई राम्रोसँग थाहा थियो। सो त्यस कारणले उहाँले छुट्टै बनाउनु भयो, एउटा सेन्टरमा बनाउनु भयो। हेर्नुहुन्छ भने पुल्चोक क्याम्पस, थापाथली क्याम्पसदेखि लिएर तपाईँका अरू अरू प्राइभेट कलेज, एडभान्स कलेज, धेरै कुराहरू, धेरै कलेजहरू त्यही नजिकै नजिकै रहेका हुन्छन्। र साथसाथै यति मात्र होइन साथीहरू, हेर्नुहोस् है, कुनै पनि क्लास पिएमा हेर्नुहुन्छ भने एक दिन पनि मिस हुँदैन, एक दिन पनि। यस्तो सिस्टम बनाइदिनु भएको छ, यस्तो सिस्टम बनाइदिनु भएको छ, फ्री क्लास नै हुँदैन। र टाइम एन्ड अगेन कहिलेकाहीँ मोटिभेसनल प्रोग्रामहरू पनि गर्दछन्, जसले गर्दा उनीहरूलाई अलिकति जोस आओस् र अझै राम्रोसँग विद्यार्थीले पढुन् भन्ने हिसाबले पनि उहाँले धेरै प्रोग्रामहरू लिएर आउने गर्नुहुन्छ साथीहरू। र अर्को कुरा के हुन्छ भने हेर्नुहोस् है, पुल्चोक क्याम्पस टियुको प्रोफेसरहरू सबै त्यहीँ छन्, सबै त्यहीँ छन् भनेपछि एउटा फाइदा के हुन्छ भने केही पनि अपडेट आयो, हेर्नुहोस् अहिले चाहिँ पहिला सब्जेक्टिभ मात्र हुन्थ्यो, अहिले अब्जेक्टिभ पनि लिएर आयो भनेपछि अब्जेक्टिभ क्वेसन कस्तो आउँछन् भन्ने कुराहरू पनि विद्यार्थीहरूलाई हामीसँग प्रोफेसर छन्, पुल्चोक क्याम्पसकै प्रोफेसर छन्, तिमीहरू नडराऊ, तिमीहरूलाई नडराऊ, तिमीहरूले यो भल्युम पढ्यौ भने तिमीहरूको राम्रो हुन्छ भनेर पनि यस्तो ल्याइदिएका छन्। र हेर्नुहुन्छ भने साथीहरू, एउटा ट्रस्ट पनि एउटा जमाएको छ पिएले। र अर्को कुरा के हुन्छ भने पिएले हेर्नुहोस् है, एउटा म तपाईँलाई एकदमै डिप कुरा भन्छु, पिएले किन आफ्नो ब्रान्चेसहरू खोलेन, किन उसले चाहिँ बुटोलमा खोलेन, किन उसले चाहिँ तपाईँको पोखरामा खोलेन, किन अरू अरू ठाउँमा खोलेन? एउटा कुरा याद राख्नुहोस्, जहिले पनि एउटा विद्यार्थीको मानसिकता के हुन्छ भने ए म पोखरा पढ्ने, पोखरामा त कम्पिटिसनै छैन, पोखराकोले कतिले निकालेका छन् र निकालेकै छैनन्, होइन म त काठमाडौँ नै जान्छु, यदि पढ्न छ भने आफ्नो ठाउँ छोड्नुपर्छ र कहाँ जानुपर्छ, राजधानी नै जानुपर्छ भन्ने सबैको मानसिकता यस्तो रहेको छ। र तपाईँहरू हेर्नुहुन्छ भने पिएका स्टुडेन्टहरूले म्याक्सिमम् इन्जिनियरिङमा पुल्चोक क्याम्पस निकाल्ने र टियुहरूमा निकाल्ने भनेकै पिएमा पढेका विद्यार्थीहरू हुन्छन् र उसले आफ्नो छापिदिन्छ आफ्नो कलेजको बाहिर। र यो भएको कारणले गर्दाखेरि मानिसहरू होइन होइन, यहाँ म कतिमा यो पोखरामा बस्यो भने मैले कतिसँग कम्पिटिसन गर्छु, 1000सँग मात्र कम्पिटिसन गर्छु, तर म काठमाडौँ गयो भने त 7000 8000सँग म के गर्छु, कम्पिटिसन गर्छु। भनेपछि म पढ्छु, म अझै मेहनत गर्छु र मेरो स्किल पनि राम्रो हुन्छ र म अझै राम्रो गर्न सक्छु भन्ने यस्तो मानसिकता हुन्छ। सो त्यस कारणले पिएले बाहिर बाहिर गएर ब्रान्च खोल्दैन। उसले के गर्छ, ए हाम्रोबाट यतिले उस गरे है, यतिले निकाले, नाम निकाले, अब तिमीहरू के गर्छौ त भनेर अलिकति यस्तै खालको प्रोग्रामहरू उनीहरूले ठाउँ ठाउँमा गएर के गर्ने गर्दछन् साथीहरू। सो त्यस कारणले यदि तपाईँलाई लाग्छ, हेर्नुहोस् यसलाई भन्छ कन्ज्युमर बिहेभियरलाई बुझे उनीहरूले कि स्टुडेन्टको बिहेभियर के छ। उनीहरूले चाहेको भए त ब्रान्चेसहरू खोल्न सक्थे, तर उनीहरूले खोलेनन् साथीहरू। सो त्यस कारणले यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र साथीहरू एउटा कुरा अचम्म छ, के अचम्म छ भनौँ कि यदि तपाईँ अहिले पनि तपाईँको मोबाइलमा कहिलेकाहीँ कल आउन सक्छ इन्डियाको युनिभर्सिटीबाट, कहिलेकाहीँ आउन सक्छ तपाईँको चाहिँ धेरै ठाउँ ठाउँबाट तपाईँलाई कल आउन सक्छ कि तपाईँ इन्जिनियरिङ पढ्नुभयो, के गर्दै हुनुहुन्छ भनेर फोन हान्ने गर्दछन् र तपाईँ वाक्क दिक्क पनि हुन सक्नुहुन्छ। साथीहरू यो के गर्छ भने पिएले आफ्नो डाटालाई बेच्ने गर्दछ। तपाईँको फोन नम्बर लेख्न लाउँछ नि तपाईँलाई, हो त्यो फोन नम्बरहरू ठाउँ ठाउँमा गएर उसले बेच्ने गर्दछ र यहाँबाट पनि के गरिरहेको हुन्छ, उसले पैसा कमाइरहेको हुन्छ। सो साथीहरू यो त भयो नेम र पिएको कुरा। हेर्नुहोस् नेमको पनि यही नै बिजनेस मोडल रहेको छ। यदि तपाईँलाई यस हामी धेरै कुराहरू हामीले सेयर गर्छौँ साथीहरू, तपाईँलाई यदि यो भिडियो मन परेको छ भने प्लिज सेयर गर्नुहोस्। यसको लागि मलाई धेरै रिसर्च गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। र जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु कि be simple and be sample. र यो मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।